मार्दी हिमाल पोखराबाट नजिकै रहेको यो स्थान जान र आउन व्यक्तिअनुसार 7-8 दिन लाग्ने रहेछ। त्यहाँ जाँदा मैले मेरो मोबाइलद्वारा कैद गरिएको अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्ने माछापुच्छ्रे, मार्दी, अन्नपूर्ण, अन्नपूर्ण साउथ आदि जस्ता हिमालको साथसाथै मार्दी हिमाल हाई क्याम्पसम्मको पदयात्रामा देखिएको मनोरम दृश्यहरूलाई हजुर समक्ष देखाउन मन लाग्यो। मोबाइलको क्यामेरा क्वालिटी कम भएकाले दृश्य जस्तो थियो त्यस्तो हुबहु देखाउन भने सकिनँ, तर पनि त्यहाँ जाँदा देखिएको स्वर्गतुल्य दृश्यलाई क्वालिटी कम भएको बहानामा मोबाइलमा मात्र सीमित पारेर राख्न भने यो मनै मानेन। त्यसैले यहाँ देखिएको मनोरम स्वर्ग समान दृश्यलाई हजुरहरूमाझ देखाएको छु। मार्दी हिमालको लागि मेरो यात्रा भने पोखरादेखि फेदीसम्म मोटर बाटो हुँदै मोटरमा र त्यहाँबाट पोतना गएर पहिलो दिन बस्यौँ। दोस्रो दिन भने हामी फोरेस्ट क्याम्पमा गएर बस्ने निर्णय गऱ्यौँ। त्यहाँबाट पारिपट्टि देखिने घान्द्रुक गाउँको दृश्य साँच्चै नै धेरै सुन्दर देखिने रहेछ। तेस्रो दिन चाहिँ हामी बादल डाँडा मिडल क्याम्प गएर बस्यौँ। त्यहाँबाट देखिएको माछापुच्छ्रे र मार्दी हिमालले हाई क्याम्प जान अझै लालायित बनायो र भोलि बिहानै खाना खाएर हामी हाई क्याम्पको लागि हिँड्यौँ। करिब 2 घन्टाको हिँडाइपछि हामी हाई क्याम्प पुग्यौँ र त्यहाँभन्दा माथि अरू बस्ती नभएकाले हामी हाई क्याम्पमा नै बस्यौँ। त्यहाँबाट भोलि बिहानै भ्यू पोइन्ट जाने र फर्कने निर्णय गऱ्यौँ, तर भोलिपल्ट मौसमले साथ दिएन र हिउँ पर्यो, जसको कारण हामी भ्यू पोइन्ट भने जान सकेनौँ। त्यहाँ माथि भ्यू पोइन्ट जान नपाए पनि हाम्रो दिमागमा गहिरो छाप पारेर त्यहाँको यादहरूका साथसाथै मनोरम दृश्य बसेको छ। स्वर्ग भनेको सायद यही होला, जहाँ हिमाल हाँसिरहेको, चराहरूले सुन्दर गीत गाइरहेको, फुलहरू नाचिरहेको र आफूलाई अग्लो स्थानमा बसेर संसारलाई निहालिरहेको जस्तो महसुस हुने हो। मार्दी हिमालको क्रममा हामीले त्यस्तै महसुस गर्यौँ। यो यादहरू जीवनभर स्मरण भइरहनेछ।